लिपुलेख क्षेत्रबाट व्यापार गर्ने चीन र भारतको गलत रवैयाप्रति व्यापक विरोध र आलोचना। आसन्न भ्रमणहरूमा भूमिको विषय उठाउन प्रधानमन्त्री ओलीलाई अवसर। केपी ओली नेतृत्वको सरकारको कानुनी हैसियतलाई लिएर संवैधानिक प्रश्न खडा। सत्ता साझेदार दलले सरकार छाडेपछि पनि विश्वासको मत लिन आलटाल। अनुदानको रकम कटौती गरेको विरोधमा उखु किसान काठमाडौँमा आगामी आइतबारसम्म आन्दोलन गर्ने। पाकिस्तानलाई सन् 1971को नरसंहारमा माफी माग्न बङ्गलादेशको आग्रह। र एएफसी महिला च्याम्पियन्स लिगको समूह चरणको पहिलो खेलमा एपीएफ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चीन र भारतले लिपुलेख क्षेत्र हुँदै व्यापार गर्ने सहमति बाहिरिएसँगै नेपालमा व्यापक विरोध र बहस भइरहेका छन्। नेपालको राष्ट्रियतामाथि प्रहार गर्ने गरी दुई छिमेकी मुलुकले सहमति गरेको भन्दै आलोचना भइरहेको हो। विज्ञहरूले भने लिपुलेख र लिम्पियाधुरा सहित नेपाली भूमिमाथि गरिएको अतिक्रमणबारे उत्पन्न विवाद उच्च स्तरीय वार्ता मार्फत समाधान खोज्नुपर्ने सुझाव दिएका छन्। उनीहरूको विचारमा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणका क्रममा सो विषयलाई उठाउन उचित अवसर मिलेको छ।
वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छौँ।
2077 सालमा नेपालको नयाँ चुच्चे नक्सा सर्वसम्मतिले अनुमोदन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा नक्सामा समेटिएको भूभाग फिर्ता ल्याइएको बताएका थिए। संविधान संशोधन मार्फत लिम्पियाधुरा सहितको नयाँ नक्सा पारित गरिए पनि भारतले भने त्यो क्षेत्रमा गतिविधि जारी राखिरह्यो। चीनसँगको व्यापार बढाउन भौतिक संरचनाका सँगसँगै सडक निर्माण जारी राखिरहँदा नेपालले पछिल्ला 10 वर्ष यता 8 पटक त कूटनीतिक नोट पठाएर ध्यानाकर्षण जनाए पनि भारतले खासै वास्ता गरेको छैन। लिपुलेख र लिम्पियाधुरामा भारतीय बल मिच्याइलाई उत्तरी छिमेकी चीनले समेत साथ दिएको छ। नेपालसँग सरोकार नै नराखी दुई छिमेकीले गरेको सम्झौतापछि नेपाल र भारतबीचको लिम्पियाधुरा क्षेत्रको सीमा विवाद दशकौंदेखि नेपालका लागि बल्झिरहने घाउ भएको छ। समाधानका लागि वार्ताको टेबुलमा आउन नमानेको भारतलाई अन्तर्राष्ट्रिय दबाव मार्फत छलफलका लागि बाध्य पार्नुपर्ने कतिपयको धारणा छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्छन्,
समाधानको लागि अब नेपालले के गर्ने त भनेर भन्दाखेरि मेरो विचारले इन्टरनेसनल प्रेसर, अन्तर्राष्ट्रिय दबाब पनि सृजना गर्नुपर्छ। त्यति भयो भने अन्तर्राष्ट्रिय जगतबाट आएको प्रेसर भारतलाई प्रेसर पर्छ र वार्तामा बस्न बाध्य हुन्छ। हेर्नु,
नेपालको उत्तरी सीमामा पर्ने दार्चुलामा अवस्थित लिम्पियाधुरा एउटा सानो तर रणनीतिक महत्त्वको क्षेत्र हो। सन् 1816मा भएको सुगौली सन्धिमा तत्कालीन ब्रिटिस सरकार र नेपालबीच भएको सम्झौतामा लिम्पियाधुरा नेपालको भागमा परेको थियो। सन्धिमा भएको सम्झौतालाई सन् 1962को भारत चीन युद्धपछि भारतले लिम्पियाधुरालाई आफ्नो नक्सामा समावेश गरेर त्यो भूमिमाथि हैकम जमाउन थालेपछि विवाद सुरु भएको हो। 6 वर्ष अघि आगोमा घिउ थप्दै भारतले आफ्नो नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेत आफ्नो भनेर अर्गेल्याई गर्दै मिचहा प्रवृत्ति देखाइरहेको छ। सबै प्रमाण र तथ्य नेपालको पक्षमा रहे पनि नेपालले उच्च स्तरीय वार्ता गर्न नसक्दा समस्या जस्ताको त्यस्तै बनेको विज्ञहरूको भनाइ छ। कर्मचारी स्तरमा हुने वार्ताले समाधान दिन नसक्ने भन्दै अब उनीहरूले राजनीतिक संवाद मार्फत समाधान खोज्न सुझाएका छन्। केही वर्ष अघि गठित नेपाल भारत सीमा सम्बन्धी विज्ञ समूहका संयोजक रहेका डाक्टर विष्णुराज उप्रेती भन्छन्,
अब यो सचिव स्तरीयबाट यो हुँदैन, यो हुने भनेको प्रधानमन्त्रीको तहबाट, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको तहबाट नै हो। त्यस कारणले अहिले हामीले गर्नुपर्ने भनेको एकदमै एजेन्डा साथ राख्नु पर्यो। अब कहिल्यै पनि हामीले राखेनौँ भने त त्यो प्राविधिक उसले सधैँभरि पन्छाउँछ मात्रै।
सीमा विवादको विषय नेपालका लागि राष्ट्रिय एकतासँग जोडिएको विषय पनि हो। सीमा रक्षाका लागि सबै राजनैतिक दल एकै ठाउँमा उभिएका बेलामा सरकारलाई पनि भारत र चीनसँग संवाद गर्न बल पुगेको छ। समस्या उठेकै बेला प्रधानमन्त्री ओलीको भारत र चीन भ्रमण पनि यही महिनामा हुनुले सरकारलाई आफ्नो भूमिको विषय उठाउने अवसर पनि मिलेको छ। भ्रमणलाई प्रधानमन्त्रीले अधिकतम उपयोग गर्ने अवसर मिलेको भन्दै साइडलाइन वार्तामा यो विषयलाई उठाउन धेरैले सुझाव दिइरहेका छन्। प्रधानमन्त्री ओलीकै पार्टीका उपाध्यक्ष युवराज गेवालीले पनि भ्रमणका क्रममा दुई मुलुकसँग स्पष्ट कुरा राख्न सुझाएका छन्।
चीनले समेत नजरअन्दाज गरेर आएको हुनाले अब अलिकति चुनौतीपूर्ण रह्यो। अब अहिले हाम्रो प्रधानमन्त्री चीन भ्रमण, भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले यो कुरा चाहिँ चिनका नेताहरूसित पनि उठाउँछ, चिनको सरकारसित र भारतसित त यो कुरा उठाउनै पर्छ। तर पनि मुख्य हाम्रो छलफल, हाम्रो बहस भनेको भारतसित हो।
एमाले उपाध्यक्ष गेवालीले भने जस्तै कंग्रेस महामन्त्री गगन थापाले पनि सबै राजनीतिक दल एकजुट भएर चीन र भारत दुवैलाई नेपालको भूमिमा आँखा नलगाउन चुनौती दिनुपर्ने ठान्छन्। सीमाको विषय राजनीतिक एजेन्डा नभएको भन्दै संसदमा थापाले भने,
यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
भारतले नयाँ सीमाङ्कनका लागि सुगौली सन्धिभन्दा पछिल्ला नक्सालाई आधार मान्नुपर्ने बताउँदै आएको छ। सुगौली सन्धिपछि आफूले भोग चलन गर्दै आएको दलिल गर्दै भारतले नेपालको दावीलाई कृत्रिम र तथ्यपरक नभएको भन्दै अस्वीकार गर्दै आएको छ। किनभने अहिले लिम्पियाधुरा क्षेत्र भारतको प्रशासनिक नियन्त्रणमा गइसकेको छ। नेपालले पनि कूटनीतिक रूपमा सो क्षेत्रमा आफ्नो दावी गर्न छाडेको छैन। नेपालको दावीलाई बेवास्ता गर्दै आएको भारतले समाधानका नाममा विवादित भूमिलाई छाडेर नयाँ नक्सामा हस्ताक्षर गराउन सक्ने खतरा पनि उत्तिकै रहेको जानकारहरू बताउँछन्। डाक्टर उप्रेती फेरि भन्छन्,
भारतबाट प्रपोजिसन चाहिँ हाम्रो सीमाका 98% चाहिँ समस्या समाधान भइसके, त्यही मात्रै बाँकी रहेको, जति समाधान भएको छ त्यसको चाहिँ मिलाएर नक्सा सही गरौँ भन्ने खालको एजेन्डा भारतको तर्फबाट आउने सम्भावना छ। त्यसलाई स्वीकार्नु हुँदैन। हाम्रो सबै सेटल नभइकन सीमा नक्सामा प्रधानमन्त्रीले सही गर्ने गरी चाहिँ त्यो एक्सेप्ट गर्नै हुँदैन। त्यो गरियो भने हामीलाई एकैचोटि सबै सल्टेसी मात्रै गर्ने हो।
कतिपयले भने भारतीय पक्षबाट हुन सक्ने धोका र उसको दलिललाई चुनौती दिन अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने सुझाव पनि दिएका छन्। तर अधिकांशले भने छिमेकीसँग मुद्दा मामिला गर्नुभन्दा पनि आपसी समझदारी र लेनदेनबाटै समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। सरकारले दृढताका साथ वार्ता गर्न चाहे छिमेकीसँगको विवाद समाधान असम्भव नभएको कतिपयको बुझाइ छ र अहिले लिपुलेखको सन्दर्भमा आम राजनीतिक सहमति पनि देखिन्छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सरकारले दह्रो खुट्टा टेक्ने हो भने आफूहरूको सहयोग सदैव सरकारलाई रहने बताउँछन्। पाण्डे भन्छन्,
कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
नेपाल र भारतबीचको सद्भावपूर्ण सम्बन्धका लागि पनि यो विषय समाधान हुनु जरुरी छ। दुवै पक्षले ऐतिहासिक सत्यतालाई सम्मान गर्ने हो भने यो कुनै निम्ट्याउनै नसकिने जटिल विषय पनि होइन। तसर्थ नेपालको सार्वभौमिकता र भारतको क्षेत्रीय सुरक्षा दुवैलाई सम्मान गर्दै शान्तिपूर्ण वार्ता मार्फत समाधान खोजिनु नै हितकर देखिन्छ। साथै चुच्चे नक्सा ल्याउन पहल कदमी गरेको भन्दै राष्ट्रवादी छवि बनाएका ओलीले आसन्न चीन र भारतको भ्रमणलाई सदुपयोग गर्दै वर्षौंदेखि नेपाली भावनालाई गिज्याइरहेको लिपुलेख र लिम्पियाधुरा मुद्दालाई समाधानको बाटोमा लैजाने अपेक्षा गरिएका छन्। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
सरकारमा सहभागी दलले औपचारिक रूपमा सरकार छाडेको जानकारी गराइसकेपछि पनि विश्वासको मत नलिएकामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको कानूनी हैसियतलाई लिएर संवैधानिक प्रश्न खडा भएको छ। नागरिक उन्मुक्ति पार्टीले औपचारिक रूपमा सरकार छाडेको जानकारी संसदलाई गराइसकेको अवस्थामा ओली सरकारले विश्वासको मत नलिएको विषयलाई सर्वोच्चले न्यायिक निरूपणको प्रक्रियामा लगेको छ। सरकारमा सहभागी मध्ये उन्मुक्तिले 22 असारमा समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा दर्ता गराएको थियो। नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिएको 30 दिन नाघेपछि फेरि समर्थन दिएको भन्दै संसदमा पत्र पठाएको छ। तर 30 दिनको म्याद सकेपछि फेरि समर्थन दिएकाले स्वत त्यसको मान्यता नहुने तर्क उठेको छ। संविधानले व्यवस्था गरेको व्यवस्था विपरीत प्रधानमन्त्री विश्वासको मत लिन संसद नगएको भन्दै अधिवक्ता वीरेन्द्र केसीले सर्वोच्चमा रिट निवेदन दिएका हुन्। सर्वोच्चले रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चले प्रधानमन्त्री र सभामुख सहितलाई 4 संवैधानिक प्रश्नमा लिखित जवाफ माग्दै निवेदकलाई बोलाएको छ। रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेन, तर सरकारलाई विश्वासको मत नलिनुको कारण लिखित रूपमा पेश गर्न भनेको छ। त्यस्तै सर्वोच्चले उठाएको दोस्रो प्रश्नको जसपाले लिएको समर्थन फिर्ताबारे छ। तेस्रोमा सर्वोच्चले पहिला सरकारलाई दिएको समर्थन फिर्ता लिएको अनि फेरि समर्थन गर्न मिल्छ कि मिल्दैन भनी प्रश्न उठाएको छ।
सर्वोच्चले अन्तरिम आदेश अघि व्याख्या हुनुपर्ने भनी उठाएको चौथो प्रश्न संसदको अङ्कगणित सम्बन्धी कुरा फैसला हुँदा किन अन्तरिम आदेशको निर्णय गर्दा नै निरूपण गर्ने भनी प्रश्न उठाएको छ। सर्वोच्चले अन्तरिम आदेशको सुनवाईका लागि भोलि पेशी तोकेको छ। सो दिन सरकार र रिट निवेदक दुवैको बहस सुनेर अदालतले निर्णय दिनेछ। विश्वासको मत नलिई प्रधानमन्त्रीले संविधान उल्लङ्घन गरेको ठहर भएमा सरकार काम चलाउ हुनेछ। वरिष्ठ अधिवक्ता शम्भु थापा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिँदा पनि प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव नराखेर संविधानको व्याख्या उल्लङ्घन गरेको टिप्पणी गर्नुभएको छ।
एमालेबाट विभाजित भई बनेको एकीकृत समाजवादीले 4 वर्ष व्यतीत गरेको छ। तत्कालीन समयमा नेकपा विभाजित भए पश्चात एमाले नेतृत्वसँगको विवाद र वैचारिक मतभेदका कारण 2078 साल भदौ 9 गते माधव कुमार नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन गरिएको थियो। तर पछिल्ला महिनाहरूमा एकीकृत समाजवादीभित्र असन्तुष्टि र विवादबारे सतहमा देखिएका छन् र पार्टीको भविष्यमाथि संशय देखिएको छ। प्रस्तुत छ एक सामग्री।
पार्टी स्थापनाको 4 वर्ष पूरा हुँदा एकीकृत समाजवादी भित्र सैद्धान्तिक र व्यवहारिक पक्षलाई नियाल्दा शीर्ष नेताकै तहमा विवाद र मनमुटाव बढ्दै गएको छ। खास गरी पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच पछिल्ला महिनाहरूमा पार्टीको आन्तरिक विवादका थुप्रै तिक्ततापूर्ण क्षण देखिएका छन्। केही साता अघि नेता खनालले एकीकृत समाजवादीले एमालेबाट विभाजित हुनुको औचित्य पुष्टि गर्न नसकेको सार्वजनिक अभिव्यक्तिले अध्यक्ष नेपाललाई रुष्ट बनाएको थियो। त्यसपछि दुई नेताबीच आरोप प्रत्यारोप चले पनि पछिल्लो दिनमा केही मत्थर भएको देखिन्छ। तर पार्टी पुनर्गठन दिवसको सन्दर्भ पारेर सोमबार आयोजित कार्यक्रममा नेता खनालले नेतृत्वप्रति असन्तुष्टि थाम्न सकेनन्। उनले सैद्धान्तिक पक्षलाई विशेष रूपमा उठाएका थिए। नेता खनालले समाजवादी कार्यक्रमलाई पार्टी महाधिवेशनले अनुमोदन गरे पनि त्यसलाई सार्वजनिक नगरिएकोमा विमत्ति राखेका हुन्।
नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ र यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। यो कसको कमजोरीले प्रकाशित भइरहेको छैन हामीले बुझ्न बाँकी नै छ। तर यो प्रकाशित गरेपछि हाम्रो देशको यथार्थमा गाँसिएको समाजवादी कार्यक्रमको रूप अगाडि आउँछ र त्यो नै हाम्रो लक्ष्य भयो। त्यो लक्ष्य जबसम्म हामीले लिएर अगाडि बढ्न सक्दैनौँ तबसम्म समाजवादी क्रान्तिको प्रवाह अगाडि बढ्न सक्दैन।
एमालेबाट विभाजित भएपछि 2079 साल मंसिरको निर्वाचनमा कंग्रेस र माओवादी केन्द्र सहितका दलसँग चुनावी तालमेल गरे पनि प्रत्यक्षतर्फ 10 सिट मात्र जितेको एकीकृत समाजवादीलाई ठूलो धक्का लाग्यो र राष्ट्रिय पार्टी बन्न नसकेको हीनता बोधले एकीकृत समाजवादीका नेता कार्यकर्तालाई निकै समयसम्म पिरोलिरह्यो। यही अवस्थामा सत्ता समीकरणको लाभ उठाउँदै एकीकृत समाजवादी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारमा सहभागी भए पनि गठबन्धन फेरिएपछि प्रतिपक्षमा पुगेको छ। बलियो कम्युनिस्ट शक्ति बन्ने भन्दै जन्मिए पनि केन्द्रीय तहदेखि स्थानीय तहसम्मका नेता कार्यकर्ता एमालेमा फर्किने क्रमले एकीकृत समाजवादीलाई अप्ठ्यारोमा पारेको छ। हुन त एमाले परित्याग गरेका नेता घनश्याम भूषाल हुन् वा वामदेव गौतमलाई भित्र्याएर एकीकृत समाजवादीले कार्यकर्ता पंक्तिमा उत्साह थप्ने प्रयास नगरेको होइन। तर यति बेला आन्तरिक विवादले सो पार्टीलाई थप अनिश्चयतर्फ धकेलेको कतिपयको बुझाइ छ। तैपनि शीर्ष नेताले भने सबल कम्युनिस्ट पार्टी बनाउन सकिने आत्मविश्वास भने देखाइरहेका छन्। नेता खनाल भन्छन्,
साँचो अर्थको एउटा मार्क्सवादी लेनिनवादी पार्टी निर्माण गर्नु छ हामी। साँचो अर्थको एउटा वैज्ञानिक क्रान्तिकारी पार्टी निर्माण गर्नु छ हामी। यो देशका श्रमजीवी वर्गको, मजदुर र किसानको पार्टी निर्माण गर्नु छ हामीले।
आन्तरिक विवादले गाजिरहँदा पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अघि बढाएपछि समग्र पार्टीलाई नै धक्का लागेको छ। त्यसपछि नेपाललाई अध्यक्ष छाड्न पार्टीभित्रैबाट दबाव सृजना भयो। त्यही मेसोमा सम्मानित नेता खनाल र अध्यक्ष नेपालबीच टकराव सृजना भएको हो। त्यसलाई संकेत गर्दै अध्यक्ष नेपालले भने,
एउटै पार्टीभित्रको पहिलो नेता त्यही पार्टीभित्रको दोस्रो नेतामा कत्रो ठुलो टक्कर भयो परिरहन्छ। त्यसो हुनाले तपाईँहरू अलि बढी निराश भएको सुन्छु म। बरु एउटा कुरा ठिक हो, जे गर्नु छ भित्र राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट दिन सकिँदैन। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन, पार्टीको पक्षमा दृढताका साथ बोल्नुहोस्,
पार्टी नेतृत्वमाथि प्रश्न उठाउने पदाधिकारी तहकै नेतालाई अनुशासनको डण्डा चलाउन खोजेको भन्दै अध्यक्ष नेपाल आलोचित भएका छन्। तर उनी स्वयंले भने पार्टीमा निराशा र असन्तुष्टि बढाउने कार्यलाई छुट नदिने बताइरहेका छन्।
पार्टीको पक्ष पोषण गर्नुहोस्। यो पार्टीले गर्छ, हामी गर्छौँ, यो विश्वास जगाउनुहोस्। त्यसो हुनाले निराशाको प्रचार गर्ने, पार्टीप्रति नकारात्मक प्रचार गर्ने, यो पार्टीको भविष्य छैन भन्ने अनि छ भन्ने र छैन भन्नेहरू किन लडाइँ झगडा गरेको भन्न पाइँदैन। छ भन्नेलाई प्रोत्साहन दिइन्छ। त्यसो हुनाले हाम्रो बैठकबाट निर्णय गरेका छौँ, पार्टीप्रति नकारात्मक प्रचार कसैले गर्छ भने, निराशा फैलाउन खोज्छ भने, यो पार्टीको कुनै काम छैन भन्छ भने यो पार्टीलाई सिद्ध्याउन खोज्नेहरू हुन्।
एमालेमा रहँदा नेतृत्वको हैकमवादी प्रवृत्तिमा प्रश्न उठाउँदै नयाँ पार्टी बनाएको बताउने एकीकृत समाजवादीका नेताहरूलाई अहिले पार्टीभित्रैको विवादले रक्षात्मक बनाइरहेको अवस्था छ। संगठनात्मक जिम्मेवारीमा देखिएको असन्तुष्टि र सैद्धान्तिक मतभेदले पार्टीलाई कता लैजाने हो भन्ने निश्चित छैन। तैपनि हालै एकीकृत समाजवादी भित्रका नेता वामदेव गौतमले समाजवाद निर्माणका लागि आगामी चुनावमा बहुमत हासिल गर्ने दावी गरेका छन्।
सिद्धान्तको अध्ययन गर्ने बेला छैन, समाजवाद निर्माण गर्ने बेला छ। समाजवाद तुरुन्तै निर्माण गर्नुपर्छ, यो नारा हामीले लिएर जाने हो। 84 को निर्वाचनमा हामीले बहुमत हासिल गर्छौँ। बहुमत हासिल भएर सरकार बनेको 5 दिनका दिन हामीले घोषणा गर्छौँ, अब हामी समाजवादमा गयौँ, समाजवाद निर्माण गर्यौँ भनेर भन्नुपर्छ।
एमालेबाट विभाजित हुँदा दक्षिणपन्थी नीति, व्यक्तिवाद र अहंकारवाद विरुद्ध विद्रोह गरेको दावी गर्दै आएका नेताहरूको आपसी सम्बन्धले एकीकृत समाजवादीको भविष्यलाई दिशानिर्देश गर्नेछ। अन्यथा एमाले फुटाएर नयाँ पार्टी खोल्नुको औचित्य पुष्टि गर्न एकीकृत समाजवादीलाई सहज छैन। त्यस्तै माओवादी केन्द्रसँगको एकीकरण प्रयासदेखि समाजवादी मोर्चालाई निरन्तरता दिने योजना पनि तत्काल पूरा हुने देखिँदैन। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।
आफूले उत्पादन गरेको उखु बिक्री बापत पाउनुपर्ने अनुदान रकम सरकारले घटाएर 50% मात्र दिएको भन्दै उखु किसानहरूले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। अर्कोतिर दुग्ध उत्पादक किसान पनि यही बेला आन्दोलनको तयारीमा छन्। 4 दिनको आन्दोलन गर्ने तयारीका साथ 13 जिल्लाबाट करिब 600 उखु किसान काठमाडौँ आएका छन्। उखु किसानले गौशालादेखि माइतीघरसम्म आन्दोलन गरी माइतीघर मण्डलामा धरना दिइरहेका छन्। आन्दोलनको कार्यक्रम अन्तर्गत किसानले गत आइतबार माइतीघर मण्डलामा प्रदर्शन गरे। आन्दोलन गर्नुको मुख्य उद्देश्य अनुदान रकम भएको र सरकारले वर्षेनी दिँदै आएको अनुदानमा कटौती गरेको छ। किसानले पाउँदै आएको अनुदान कटौती गर्न नमिल्ने उखु किसान महासंघका कार्यवाहक अध्यक्ष श्यामबाबु रायले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले अनुदान नदिएसम्म आन्दोलन रोकिँदैन। उखु किसानले हिजो पनि आन्दोलन गरे। उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेर बानेश्वरसम्म र्याली समेत गरे। उखु किसानको आन्दोलनलाई एकबद्धता जनाउन किसान सम्बद्ध सङ्घ संस्था सहभागी पनि भएका छन्। उनीहरूले किसानका माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। उखु उत्पादन गरे बापत सरकारले प्रोत्साहन स्वरूप प्रति क्विन्टल 70 रुपियाँ नै दिँदै आएको थियो। यो वर्ष भने स्रोतको चाप देखाउँदै सरकारले प्रोत्साहन अनुदान 50%ले घटाएको छ। गत असार 23 को मन्त्री परिषद बैठकले अनुदान रकम घटाएर प्रति क्विन्टल 35 रुपियाँ कायम गरेको हो। अनुदान रकम घटाएको भन्दै त्यसको विरोधमा उखु किसान आन्दोलनमा उत्रिएका हुन्। 4 दिनसम्म चल्ने आन्दोलन दिउँसो 12 बजेदेखि 4 बजेसम्म हुन्छ। सरकारले माग सम्बोधन नगरे थप कडा रूपमा प्रस्तुत हुने उनीहरूको भनाइ छ।
सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दिनुभएको छ। आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि लामिछानेले उच्च अदालतमा निवेदन दर्ता गर्नुभएको हो। लामिछानेको निवेदनमाथि सुनवाईका लागि आगामी भदौ 13 गते पेशी तोकिएको उच्च अदालत बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभयो।
राष्ट्रिय सभाबाट पारित हुनुपर्ने समय सीमा 16 भदौसम्म मात्र रहेको कुलिङ अफ पिरियड सम्बन्धी नयाँ व्यवस्था सहितको निजामती विधेयकका प्रावधानमा बढ्दै गएको विवाद र सुस्त छलफलले अनिश्चितता बढाएको छ। 15 असारमा प्रतिनिधि सभाबाट पारित यो विधेयक 16 भदौमा राष्ट्रिय सभामा पुगेको थियो।
16 साउनमा राष्ट्रिय सभामा पुगेको थियो। राष्ट्रिय सभाले छलफल सहित 60 दिनभित्र पारित गरेर प्रतिनिधि सभामै पठाउनु पर्ने कानुनी प्रावधान छ। त्यसैले एक साताभित्र राष्ट्रिय सभाबाट पारित भइसक्नुपर्ने बाध्यात्मक स्थितिमा यो विधेयक भए पनि बढ्दै गएको विवाद र अलमलले पारित हुने नहुने अन्यल बढाएको हो। 18 असारमै टेबल भएको विधेयकमाथि राष्ट्रिय सभाको विधायन समितिमा गत बुधबारदेखि दफावार छलफल जारी छ।
पर्साको वीरगञ्ज महानगरमा हैजाका बिरामीको संख्या दैनिक बढ्दो क्रममा रहेको छ। हिजो साँझ 6 बजेसम्ममा महानगरका विभिन्न अस्पतालमा गरी हैजा संक्रमितको संख्या 93 पुगेको बताइएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नारायणी अस्पतालमा आउने झाडापखाला तथा हैजाका बिरामीलाई निशुल्क उपचार गर्न निर्देशन दिनुभएको थियो। वीरगञ्ज स्थित नारायणी अस्पतालमा आयोजित अस्पतालकर्मी तथा सरोकारवालासँगको छलफल कार्यक्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो। वीरगञ्जमा हैजाको प्रकोप देखिने कारण अझै पनि पत्ता लाग्न नसक्नु चिन्ताको विषय भएको बताउँदै मन्त्री पौडेलले समयमै हैजाको प्रकोपको कारण पत्ता लगाउन सके यो बढी फैलिन नपाउने बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निजी क्षेत्रको लगानीमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको भोटेकोशी 1 जलविद्युत आयोजना सुरुङको ब्रेकथ्रु गरिएको छ। इलेक्ट्रो पावर कम्पनीको लगानीमा सो आयोजना निर्माण भइरहेको छ। आयोजनाले सुरुङ निर्माण 2080 फागुनमा सुरु गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशले पाकिस्तानलाई सन् 1971को नरसंहारका लागि औपचारिक रूपमा माफी माग्न आग्रह गरेको छ। बंगलादेशका विदेश मामिला सल्लाहकार मोहम्मद तौहिद हुसेनले ढाकामा भएको द्विपक्षीय बैठकमा पाकिस्तानका उपप्रधान तथा विदेश मन्त्री इसाक दारसँग यस्तो आग्रह गर्नुभएको हो। सन् 1971मा पाकिस्तानले गरेको नरसंहारबारे औपचारिक र आधिकारिक माफी माग्नु, सम्पत्तिको विभाजन, सन् 1970को चक्रवात पीडितका लागि विदेशी सहायता हस्तान्तरण, फँसेका पाकिस्तानीहरूको स्वदेश फिर्ती जस्तो लामो समयदेखि बाँकी रहेका ऐतिहासिक विषयहरूलाई समाधान गर्नु बंगलादेश पाकिस्तान सम्बन्धलाई स्थायी र अग्रगामी बनाउन आवश्यक ठोस आधार हो। बैठकपछि जारी विज्ञप्तिमा बंगलादेशको विदेश मन्त्रालयले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपालको महिला लिग विजेता एपीएफले एएफसी महिला च्याम्पियन्स लिग समूह चरणको पहिलो खेलमा पराजय भोगेको छ। घरेलु टोली उज्बेकिस्तानको एएफसी नासाफले एपीएफलाई 3-0 गोल अन्तरमा पराजित गर्यो। नासाफले तिनै गोल पहिलो हाफमा गरेको हो। लगातार दोस्रो संस्करणमा नाफाज एपीएफलाई हराउन सफल भयो। गत संस्करणमा नाफाजले एपीएफलाई 1-0ले हराएको थियो।
जाँदा जाँदै अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आज आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 28 डिग्रीसम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे 6:31 हुनेछ।
हवस्, यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।